ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भगवते सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्णमा सीताराम। हामी पुरुषोत्तम मासको पूर्व सन्ध्यामा छौँ। भोलिबाट एक महिने पुरुषोत्तम मास सुरु हुँदैछ। पहिले मलमास भनेर हामीले नाम बिगारेका छौँ, त्यसलाई आजैबाट सुधार गरौँ। पुरुषोत्तम मास आध्यात्मिक तवरले एकदमै पुण्य महिना, एकदमै राम्रो समय, जसले हाम्रो अध्यात्मको पारामिटर बढाउन मद्दत गर्छ। यो समय काम्य कर्म गर्ने समय होइन। त्यो हिसाबले कुनै आफ्नो व्यक्तिगत फाइदा हुने, यो जीवनमा चाहिँ विशेष फाइदा हुने वाला काम चाहिँ यो बेलामा नगर्न भनिएको हो। तर आध्यात्मिक हिसाबले सबैभन्दा धेरै नाम नै पुरुषोत्तम मास, नामबाटै यसको महिमा प्रष्ट हुन्छ। त्यसैले आजको दिनबाट मलमास भन्ने शब्दलाई त्यागिदिनु होला। मलमास होइन, वैज्ञानिक भाषामा पनि पुरुषोत्तम मास हो। मलमास भनेर हामीले नाम बिगार्यौँ, त्यो आजैबाट हामी सुधार्नेछौँ। हामी आज ज्येष्ठ कृष्ण पक्षको अमावस्या तिथि, भोलिबाट अधिक ज्येष्ठ शुक्ल पक्ष सुरु हुँदैछ, जसअनुसार भोलिदेखि पुरुषोत्तम मास प्रारम्भ हुँदैछ। यो सामान्य महिना होइन। भगवानले कुनै पनि जीवबाट, कुनै पनि हत्याराबाट, कुनै पनि महिनामा नमर्ने अजेय वरदान पाएको भनौँ, त्यस्तो वरदान पाएको राक्षसलाई हिरण्यकश्यपको वध गर्नको लागि बनाउनु भएको अधिक मास छुट्टै महिना हो। 13 महिनाको वर्ष छ अहिले। यो सामान्य समय होइन। हामी जति सक्छौँ, व्यक्तिगत जीवनमा त दौडधुप चलिरहेकै छ, सबैले चलाउनै पर्छ, कर्म नगरी फल लाग्दैन। अब यो दैनिकी चलाउन पनि हामीले काम गर्नै पर्छ। त्यो सँगसँगै आध्यात्मिक रूपले पनि हामी अघि बढ्न सक्यौँ भने पक्कै अर्को गति, जुन हाम्रो परम गतिको कुरा गर्छौँ हामी, त्यो परम गतिमा पनि पक्कै साथ सहयोग रहन्छ। त्यसैले आज अधिक मास सुरु नहुँदै नै हामी भोलिदेखि भानुभक्तीय रामायण, भानुभक्तको श्लोकमा आधारित कथा वाचन प्रस्तुत हुनेछ। आज केही चिज सुन्नुभन्दा पहिले महत्त्व थाहा पाउनु पर्यो, त्यही भएर आज महात्म्य कथा वाचन हुनेछ। भोलिदेखि बिहान 7 बजे, 6:30 बजेपछि 7 बजेसम्मको समयभित्रमा कथा सुरु भइसक्नेछ। हामीले रामकथाको लागि सबैभन्दा पहिले हनुमान भगवानलाई बिर्सिनु हुँदैन। पूजा आराधना भइसकेको छ। बालाजी महाराज सबैभन्दा पहिलो श्रोता बनेर कथामा हुनुहुन्छ। उमा महेश्वर भगवान पनि सँगै हुनुहुन्छ, दुर्गा माता पनि यहीँ हुनुहुन्छ, शालिग्राम भगवानहरूको विराट स्वरूप यहीँ हुनुहुन्छ, पञ्चायन भगवान पनि यहीँ विराजमान हुनुहुन्छ, श्रीकृष्ण भगवान, लक्ष्मी माता, सबैजना हामीले जति घरमा नियमित पूजन गर्छौँ उहाँहरू सबैजना यहीँ हुनुहुन्छ हाम्रो कथाको साक्षी। त्यसैले उहाँहरूलाई हामी सबैलाई चरण वन्दना गर्दै हनुमानजीको विशेष आराधना गर्छौँ। हनुमानजी, यो कथामा आइदिनुहोस्। हजुरकै प्रेरणाले यो भाव जागृत भएको हो आज बिहानै। पक्कै हजुरले पुरा गराउनुहुनेछ। म त केही जान्दिनँ, मलाई केही आउँदैन, यही सामान्य रामायणको कथा वाचनमा यहाँ श्लोक पढ्ने कष्ट गर्नेछु, यो चेष्टा हुनेछ। अब मलाई जति हजुरले दिनुहुन्छ त्यति नै म यो श्लोकलाई व्याख्या गर्न समर्थ हुनेछु। ॐ अतुलित बलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। जय हो विघ्न विनाशक भगवान गणपति भगवान, हाम्रो कथालाई निर्विघ्नपूर्वक पुरा गरिदिनुहोस्। हनुमानजीको आज्ञा लिएर आउनुहोस्, महात्म्य कथामा प्रवेश गरौँ। महात्म्य कथा यसरी सुरु हुन्छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। एक दिन सत्यलोकमा नारदजीको आगमन भयो। नारदजी स्वयं ब्रह्माको मानसपुत्र हुनुहुन्छ, ब्रह्मचारी। उहाँ घुम्दै फिर्दै हिँड्नुहुन्छ, सारा लोक भ्रमण गर्नुहुन्छ। भनिन्छ उहाँ एक ठाउँमा स्थिर भएर बस्दै बस्नुहुन्न, चञ्चल हुनुहुन्छ, सबैतिर हरिनाम सङ्कीर्तन गाउँदै डुलिरहनुहुन्छ। एक दिन पिताजीको आश्रममा पुत्रको आगमन भयो। नारद ऋषि सत्यलोक पुग्नुभयो। उहाँको एउटै उद्देश्य थियो, सधैँ एउटै रहन्छ कि कसरी लोकहित गर्न सकिन्छ, जनकल्याणमा कसरी लगाउन सकिन्छ, कसरी हरिनाम सङ्कीर्तनलाई बढाउन सकिन्छ। उहाँको एउटै ध्येय सधैँ त्यही नै हो, त्यही नै रहन्छ, आज पनि त्यहीमा हुनुहुन्छ। ब्रह्मा आश्रममै हुनुहुन्थ्यो। पिताजीसँग पुत्रको भेट हुँदा के हुन्छ, हाम्रो आज पनि त्यही हुन्छ। चरण वन्दना, पिताको चरण स्पर्श गर्नुभयो र पिताजीलाई खुसी गराउनुभयो। भनेको आफ्नो भावले गएर पितासँग के व्यवहार गर्दा पिता खुसी हुनुहुन्छ त्यही व्यवहार गर्नुभयो, ब्रह्माजीलाई खुसी गराउनुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ, नारद तिमी त्यसै त आएनौ, पिता पुत्रको स्नेहबन्धनले त पक्कै आएका होइनौ, केही कारण छ पक्कै तिमी आएको, भन, तिमी जे सोध्छौ म त्यसको जवाफ दिन तयार छु भन्दा ऋषि नारद ऋषि देवर्षि नारद बिन्ती गर्नुहुन्छ, हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा मयो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मती मागई। हे पिता, सुन्न बाँकी त के छ र, सबै हजुरले सुनिसक्नु भएको छ, सबै कथाहरू हजुरबाट मैले सुन्ने सौभाग्य प्राप्त गरिसकेको छु। तर आज सत्ययुग छ, सत्ययुगमा त सबै सत्यमा छन्। अब त्रेता आउँदैछ, द्वापर आउँछ, यो तिनटै युगमा मलाई चिन्ता छैन पिता, तर कलियुग जुन आउँदैछ, कलियुगको मलाई आजैदेखि डर छ। ज्यादै दुराचारी छ कलियुग। त्यो समयमा कस्तो हुन्छ होला मान्छेको मति, कति नीच कर्महरू गर्छन् होला। दुराचारको त कुरै नगरौँ, दुराचारको सीमा नाग्नेछ। दुराचार यति बढ्नेछ जहाँ पिता पुत्री, मामा भान्जी, दाजु बहिनी कै बीचमा पनि अनैतिक सम्बन्ध उजागर हुनेछ। त्यतिसम्मको भ्रष्ट समाज हुनेछ। यति धेरै पाप गर्नेछन्, व्यक्तिगत स्वार्थको लागि मान्छेले जे पनि गर्न सक्छ, आफ्नै माता पिताको हत्या पनि गर्न सक्छ, आफ्नै छोराछोरीको हत्या पनि गर्न सक्छ। त्यतिसम्मको नीच हुने अवस्था छ। मलाई त्यही देखेर डर लाग्दैछ पिता। यो कलियुग भयङ्कर पापहरूको घडा बनेर आउँदैछ।
यो कलिकै चिन्ता लाग्दैछ पिता मलाई, के गरी चाहिँ अब यो कलीबाट चाहिँ मान्छेले पार पाउन सक्छन्। म त यो पनि भन्दैछु कि साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। अरूको धन कसरी खोज्ने, अरू धनी भयो भने रिस गर्ने प्रवृत्ति धेरै बढ्नेछ। पैसा जोसँग छ त्यही नै उच्च व्यक्ति हो, त्यही नै सक्षम व्यक्ति हो, त्यही नै विद्वान व्यक्ति हो भन्ने भाष्य खडा हुनेछ। परस्त्रीलाई के भन्नु भनेको छ शास्त्रले? माता कसलाई माता मान्नु भनेको छ भन्दा आफ्नो माता आफ्नो माता भइहाल्नुभयो। साथीको श्रीमतीलाई पनि माताको रूपले हेर्नु भनेको छ शास्त्रले, तर त्यो हुने छैन पिता। कलियुगमा एकदमै घोर अरूको श्रीमतीमा नराम्रो नजर लगाउने प्रवृत्ति बढ्नेछ र हिंसामा यति उत्प्रेरित हुनेछन् प्राणीहरू कि कसैले कसैलाई आफ्नो मान्ने छैन। धन नै सबैभन्दा आफ्नो हो, अरू केही पनि आफ्नो होइन भन्ने प्रवृत्ति बढ्दै जानेछ। यो शरीर जुन छ यो शरीर नै सबै थोक हो, शरीरको प्यास नै सबै थोक हो भन्नेमा मान्छेको मन जानेछ। आत्मा र शरीर बीचको भेद जान्ने छैनन्। एकदम नास्तिक हुनेछ मान्छेहरू, पशु समान व्यवहार गर्नेछन्। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, मातृ र पितृलाई बुझिखु शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। माता पितालाई त पिताजी शत्रु समानको व्यवहार हुनेछ। पत्नी नै सबै थोक हो, श्रीमती भन्दा अरू संसारमा कोही छैन भन्ने भाष्य खडा हुनेछ। सबै श्रीमतीको दासी हुनेछन्। पुजारी हुनुपर्ने हो तर दासी हुनेछन्। माता पिताको पुजारी हुनुपर्ने हो तर माता पितालाई शत्रु समानको व्यवहार हुनेछ। यस्तो घोर कलियुग आउँदैछ जहाँ ब्राह्मणहरूले वेद बेच्नेछन्। यो मतलब यस्तो होइन कि किताब बिक्री गर्नेछन्। उहाँहरूको जुन वेदको शक्ति छ त्यो शक्तिको सदुपयोग हुने छैन। पूजापाठको लागि मात्रै पाठ गर्ने प्रचलनको वृद्धि हुनेछ, जुन हामी आज देख्दैछौँ। ब्राह्मणको 6 कर्म भनेर तोकिएको छ। यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने, पढ्ने, पढाउने। यो 6वटा काम ब्राह्मणको भनेर तोकिएको छ। तर 6वटै काममा 3टा मात्रै काम भइरहेको हामी देख्छौँ। दान लिने मात्रै काम भयो, दिने काम एकदमै कम छ। यज्ञ गराउने काम मात्रै भयो, आफूले गर्ने काम प्राय देखिँदैन। पढ्नुहुन्छ आफूले, तर पढाएको हामीले एकदमै कम देख्छौँ। भनेको सबै भ्रष्ट हुँदैछन्। कसरी पैसा कमाउने, धन कसरी आर्जन गर्नेमा मात्रै मान्छेको सोच जाँदैछ। कसरी पैसा कमाउने, कसरी अरूको अगाडि धनी बन्ने, यति मात्रै छ चाहना मान्छेमा, अरू केही छैन। जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरे। हे पिता, यति चरम भ्रष्ट हुँदैछ कलियुग, जाति धर्मको सीमा रहने छैन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन चार जातको छ हाम्रो शास्त्र अनुसार, त्यसको मर्यादा रहने छैन। जुन ब्रह्म कर्म, क्षत्रिय कर्म, वैश्य कर्म, शूद्र कर्म, ब्राह्मण कर्म, अघि मैले भने 6 काम ब्राह्मणको, त्यो 6 काम भएको छैन। क्षत्रिय कर्म रक्षा, सिमानाको रक्षा, ब्राह्मणको रक्षा, नारीको रक्षा हुनुपर्ने हो, तर त्यो उचित ढङ्गले भएको पाइँदैन। बरु महाराज शूद्रहरू जो सेवामुखी छन् जात विशेषले, उहाँहरू जागिरे भनौँ अहिलेको हिसाबले, शूद्र भनेको जागिरे, वैश्य भनेको व्यापारी, क्षत्रिय भनेको सेना, ब्राह्मण भनेको ब्रह्मकर्म गर्ने व्यक्ति। जातले होइन है, थरले होइन, कर्मले। कर्मले जो ब्राह्मण ब्रह्मकर्ममा छन् उनीहरू ब्राह्मण भए, जो रक्षाको कर्ममा छन्, यदि ब्राह्मण थरकै कोही सीमा रक्षकमा हुनुहुन्छ भने उहाँहरू क्षत्रिय हुनुभयो। त्यो ब्राह्मण नै हुनुहुन्छ तर व्यापार कर्ममा हुनुहुन्छ, व्यापारबाटै उहाँको गुजारा चल्दैछ भने उहाँ कर्मले वैश्य हुनुभयो। जो आज धेरै जागिरी जीवनमा छौँ उहाँहरू कर्मले शूद्र हुनुभयो। शूद्र सानो जात भन्न खोजेको होइन है। अब शास्त्रले चाहिँ ब्राह्मणलाई जुन ब्रह्मकर्मको लागि तोकेको छ त्यो ब्रह्मकर्म नगरेर ब्राह्मण चाहिँ पतित हुनेछन्। शूद्रहरू जो सेवामुखी जागिरी जीवनमा कहाँ कहाँ पुग्नुपर्छ, खान नहुने चिज पनि खान पर्ने हुन सक्ला कामको हिसाबले, तर उनीहरू चाहिँ जागिरे भइकन पनि, सेवामुखी भइकन पनि तपस्वी ब्राह्मण समानको हुनेछन्। स्त्रीहरू आफ्नो सासू ससुराको पतिको द्रोह गरेर थाक्ने छैनन्, एकदम पतित भ्रष्ट हुनेछन्। यस्तो पाप कर्म गर्नेहरू पनि कसरी मुक्त हुन सक्छन् पिताजी? मलाई यो एकदमै पीर परेर आए। यो चिन्ता मनमा भयो र अहिले सोधो उपाय भनी, आयाको छु दया निधान कसरी तरनन सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। हे पिता, यस्तो यस्तो कर्म गर्नेहरू पनि भवसागर कसरी तर्न सक्छन्? मलाई एकदम चिन्ता भयो। कलियुगमा त्यस्ता त्यस्ता प्राणीहरू हुनेछन् जो यो भवसागर कसरी तर्न सक्छन्? मलाई प्रमाणसहित बताइदिनुहोस् पिता, उनीहरू कसरी तर्न सक्छन् भन्दा नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद, सब पाप हर्न कनता रामा एडैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। बाबु नारदको आफ्नो पुत्रको यस्तो दया, पृथ्वीप्रतिको प्राणीप्रतिको दया भाव देखेर एकदम पिता प्रसन्न हुनुभयो, जसले लोक कल्याणको बारेमा प्रश्न गर्नुभयो। अनि भन्नुहुन्छ, हे नारद, सबै पाप हर्नेवाला रामायण सरी अर्को कुनै उपाय नै छैन। रामायण नै अमृत समान हुनेछ कलियुगको प्राणीहरूको लागि, सबै युगको प्राणीको लागि नै अमृत समान छ। तर विशेष कलियुगमा जहाँ धेरै पाप कर्म हुन्छ त्यहाँ नै धेरै अध्यात्मको अमृतको खाँचो छ। त्यहीँ चाहिँ रामायणले ठूलो हित गर्नेछ। शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। बाबु नारद, म यो कथाको जानकार होइन। यो कथा त उनै देवाधिदेव महादेवको मुखारविन्दबाट पार्वती माताले सुन्नुभयो र पार्वतीले नै गान गर्नुभएको। रामको नाम गान गरेर उहाँ आनन्दमा परिरहनु भएको छ, जसको प्रतापले आज सबैजना त्यो श्रवणको लाभले संसार पार तर्दैछन्। तिनलाई कालको डर हुने छैन बाबु, उनीहरू अझै समान हुनेछन्, कालले उनीहरूलाई डराउन सक्ने छैन। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या, जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। हे नारद, सबै पुराणहरू 18 पुराण छन्, सबै पुराणहरूको आफ्नै महत्व छ, सबैले सत्यलाई नै पच्याएका छन्, तर बुझ्न सजिलो र पुण्यको हिसाबले धेरै लाभ मिल्नेवाला पुराणहरूमा सर्वोत्तम रामायण ती सबैमा सर्वोत्तम हुनुहुन्छ। के फल पाउँछन् भनेर मैले नै वर्णन गर्न सक्दिनँ। रामायणको त्यति धेरै फल दिनेवाला छ, थोरै फल भएर सक्दिनँ भन्नुभयो होइन, धेरै फल दिनेवाला छ। त्यो पुण्य फल कति मिल्छ भन्ने बखान मैले गर्न सक्दिनँ। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। मैले शिवदेखि, पार्वती माताले भन्दै हुनुहुन्छ यो कुरो, शिवदेखि मैले सुने रामायणको महिमा। उहाँ भन्नुहुन्छ रामायणको एक श्लोक मात्रै पनि अन्तर्मनले भगवत भक्तमा रहेर पाठ गर्न सक्यो भने त्यसको समस्त पाप तत्काल नाश हुनेछ। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीका भन्या। जसले एकदम भगवत भक्त भगवानमा तन्मय भएर यो पाठ पूरा गर्दछ, जीवन मुक्त त हुनेछ नै, एक श्लोकले नै सबै पाप छुट्छन्। एक श्लोकबाटै मुक्त हुने कुरा त प्रमाणसहित आइसक्यो। पुरै जीवन मुक्त त हुने नै छन्, तर उनीहरू मानिस होइनन्, मानिस भएर पनि ईश्वर समानको हुनेछन्। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् यही घरी। रामायण पुस्तकको पूजा मात्रैले पनि समस्त पाप नाश हुनेछ। यस्तो पुण्य, यतिको धेरै फल अरू केमा प्राप्त हुन्छ नारद? यति सजिलोसँग संसार सागर तर्न सजिलो छैन। जोता पुस्तकका नजिकै नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फलभोगमा पर्दछन्। नारद, पूजाको मात्रै होइन, जो पुस्तक नजिक गएर नमस्कार मात्रै गर्छन् अन्तर्भावले राम भगवान रामायणको, उनीहरू समस्त पापबाट तत्काल नाश भएर सबै देवताको ले पूजन गर्ने भनेपछि देवलोक भन्दा माथिल्लो लोकमा वास हुने ठाउँमा पुग्नेछन्। सब देवता पूजी हुने, सबै देवताहरूले पूजा गर्ने समानको ठाउँमा पर्दछन् र त्यस्तो फल पाउँदछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। जुन चार वेद पढेर शास्त्रहरूको व्याख्या गर्दा जुन फल प्राप्त हुन्छ, त्यो भन्दा बढी फल एउटा रामायण पुस्तक दान गर्नाले हुन्छ। अब सुन कति महिमा होला रामायणको। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया, 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। हे नारद, भक्ति भावले एकादशीको दिन कुनै भक्तको घरमा गएर यदि राम कथा हुन्छ, रामायण कथा हुन्छ भने 24 पल्ट पुरस्चरण भन्नुभयो। एकपल्ट पुरस्चरण मान्छेले जीवनमा नगर्न सक्छ गायत्रीको।
24 पल्ट पुरस्चरण गर्दा जुन फल प्राप्त हुन्छ, 24 लाख गायत्री मन्त्र जप गर्दा जुन फल हुन्छ, त्यस्तो फल प्राप्त गर्नेछन् रामायणको पाठले। रामायणको पाठले यति धेरै फल मिल्नेछ। हामी सुन्छौँ गलेश्वर बाबा, ईश्वरानन्द महाराज गलेश्वर बाबा जुन गलेश्वरमा तपस्या गरेर आउनुभयो, उहाँले पनि गायत्रीको पुरस्चरण पुरा गर्नुभएको थियो र आज पनि इतिहास साक्षी छ, उहाँ काली गण्डकी नदीको बीचमा समाधि लगाएर बस्न सक्नुहुन्थ्यो पानीमाथि नै। त्यत्तिको शक्ति, त्यत्तिको तेज थियो। धेरै वर्ष भएको छैन, एक शताब्दीभित्रको कुरा हो। आज पनि ईश्वरानन्द गलेश्वर बाबाको महिमा देवघाटमा प्रत्यक्ष श्रवण गर्न पाइन्छ। उहाँको समाधिस्थल त्यहीँ देवघाटमै दर्शन गर्न पाइन्छ। देवभूमिमा उहाँको वर्णन एकदमै प्रफुल्ल हिसाबले सुन्न पाइन्छ आज पनि। त्यस्तो फल मिल्नेवाला फल रामायणको पाठ एकादशीमा गर्दा हुन्छ भनेर पार्वती माता बताउँदै हुनुहुन्छ। जसले रामनवमी उपासी खुसीले जाग्राम समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी, त्यसले तीर्थ पछि तुला पुरुषदान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। यस्तो पवित्र गाथा एकादशीको महिमा त अघि भर्खरै बताएँ। जसले रामनवमी 9 दिनको समय अवधिमा तन मन धनले जसलाई यो कथा पूरा गर्दछ या सुन्दछ, उसले तीर्थै पछि तुलादान भनेको हामी आफ्नोलाई जोखेर अर्कोपट्टि केही वस्तु राखेर दान गर्छौँ, दान गर्ने योग्य वस्तु। हरेक तीर्थ तुलादान गर्ने बराबरको फल प्राप्त हुनेछ। सूर्यग्रहण, हामी ग्रहणलाई विशेष दानको अवसर मान्छौँ। सूर्यग्रहण अझै विशेष मानिन्छ। सूर्यग्रहणको दौरानमा यदि नदी तटमा गङ्गा स्नान गर्दै दान गर्न सक्यो भने अनन्त कोटि फल मिल्नेछ, जसको वर्णन नै गर्न सकिँदैन। त्यति फल दिनेवाला सूर्यग्रहणमा दान गर्नेवाला जुन जति फल प्राप्त हुन्छ त्यो सबै फल रामनवमीमा रामायण पाठ गर्दा प्राप्त हुनेछ। अहिले हामी पुरुषोत्तम मासको पूर्व सन्ध्यामा छौँ। पुरुषोत्तम मास उहाँकै मास। हामी के भन्छौँ भगवान रामलाई? पुरुषोत्तम, पुरुषोत्तम र पुरुषोत्तम रामलाई उहाँले दान गर्ने समय भयो। हामी एक महिना उहाँकै कथामा रम्नेछौँ। आज एक महिना कथा सुन्दा के फल मिल्छ भने महात्म्य रामायणको महत्त्वको बारेमा कथा प्रसङ्ग प्रारम्भ हुनेछ। भोलि बिहान 7 बजे कथा प्रारम्भ हुनेछ। रामायण पुरुष हो, आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रिय हुन्, मान्य यिनै हुन् भने जसले रामायण पाठ गराउँछन् उसको आज्ञा स्वर्गवास अमरावतीका मालिक किन? उहाँको परम पूज्य हुनुहुन्छ राम भगवान, विष्णु भगवान अमरावती भन्दा माथि हुनुहुन्छ, अमरावती शासन गर्नेवाला हुनुहुन्छ। जो रामायण पाठ गर्दछ, रामकथा श्रवण गर्दछ, उसको आज्ञा इन्द्रले पनि मान्नुहुन्छ। किन भन्दा उहाँ भक्त रामको हुनुहुन्छ भने रामको भक्त भनेको मेरो पनि पूज्य हुन्छ भनेर इन्द्रले पनि आदर गर्नुहुन्छ। रोज रोज यसका पाठ गरी सबका जति कोटि गुण फल दिन्छ घट्दैन छैन, सबै बढ्दै जानेछ, कोटि गुण फल मिल्नेछ। यसमा राम हृदय छ पाप हरिलिन्या, कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ दिनदिन पढ्या गर्छन् कृपा राम धनी। ब्रह्मघाती भनेको ब्राह्मणलाई धोका दिनेवाला, ब्राह्मणको हरण गर्नेवाला, जो सत्कर्ममा छन् उनीहरूलाई दुःख दिनेवाला, त्यत्तिको नीच पापीहरू पनि दिनदिनै रामायण पाठको प्रतापले राम्रो गति मिल्नेछ। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, जस्तो भोकन खोज्दछ ऊ भोग सम्पूर्ण पाउँछ त्यो। राम भगवान, राम नाम लिने बित्तिकै हनुमानजी सधैँ सँगै हुनुहुन्छ, यहाँ पनि विराजमान हुनुहुन्छ, मूर्ति स्वरूपमा होइन, प्रत्यक्ष विराजमान हुनुहुन्छ। किन? हनुमान चिरञ्जीवी हुनुहुन्छ। तपाई एउटा मात्रै उदाहरण आफ्नो जीवनमा लागू गर्नुहोस्, प्रयोगात्मक रूपले नै विचार गर्नुहोस्। तपाईलाई राति ऐठन हुन्छ, राति घाँटी न्याकिने, निसासिने या नराम्रो सपना देख्ने त्यस्तो केही हुन्छ भने, या ऐठन भयो तपाईँ चिच्याउनुहुन्छ, त्यो आवाज कसैले सुन्दैन, तर मनले एकपल्ट जय हनुमान मात्रै सम्झिदिनुहोस्, त्यो तत्काल बन्द हुन्छ। त्यो सत्प्रमाण हो। उहाँ आज पनि यहाँ हामीसँगै हुनुहुन्छ। त्यति गरी हेर्नुहोस्। यो अध्यात्म हिसाबले भगवानको चरित्र मात्रै प्रस्तुत गर्ने हिसाबले भन्न खोजेको होइन। त्यत्तिको प्रभावशाली गायत्री मन्त्र जप गर्दा एकछिन टाइम लाग्छ, एकछिन अझै समय लिन सक्छ गायत्री मन्त्र जप गर्दा, तर जय हनुमान, तपाईँ हनुमान पनि पुरा भन्न भ्याउनुहुन्न। त्यो शक्ति जुन हामीलाई दुःख दिने शक्ति हो तत्काल भागिसक्छ। जय हो बागेश्वर महाराज की जय हो, बालाजी महाराज की जय हो। जसले यसरी हनुमानजीलाई अगाडि राखेर पाठ गर्दछ रामायणको, जस्तो फल उसले मनले इच्छा गर्छ त्यस्तै फल भोग गर्न पाउँदछ। यो सांसारिक दुनियाँमा पनि अध्यात्मको त छँदैछ। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। जो अरू केही छैन घरमा भने पनि हामी सनातनीहरूको घरमा तुलसीको मष्ट अनिवार्य रहन्छ। पिपलको बोट त अलिक पर जानु पर्ला, तुलसीको बोट हाम्रो आँगनको डिलमै हुनुहुन्छ। भगवानको मन्दिर छैन घरमा, केही भएन, तुलसीकै समीपमा गएर, तुलसीकै भगवानकै सामुन्ने गएर जसले प्रदक्षिणा गरेर रामायणको भक्ति गर्दछन्, रामायणको पाठ गर्दछन्, तिनको यो जन्म मात्रै होइन, सबै जन्मको, हाम्रो पूर्व जन्ममा कति गलत कर्महरू थिए होला, यो जन्ममा कति गलत कर्म गरिसक्यौँ होला, सब जन्मको, एक जन्मको होइन, सबै जन्मको पापहरू त्यसै बखत छुट्नेछन्। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्या शिव मात्र छन्, अरू त कोही जान्दैन यस्तो भनी। राम गीताको प्रसङ्ग पनि आउनेछ, हामी सविस्तार वर्णन गर्नेछौँ। राम गीता अझै विशेष पठनीय रहनेछ। राम गीताको महात्म्य त म पनि जान्दिनँ, ब्रह्मा पार्वती माता बताउँदै हुनुहुन्छ, शिव मात्रै जान्नुहुन्छ। त्यस्तो ठुलो महिमा भएको रामायण सबै तरहले उत्तम हुनुहुन्छ। अब भन्नुहुन्छ ब्रह्मा, आधा पार्वती जान्दछिन्, म त अझै चौथा इपो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। ए नारद, यो रामायण कथा जति भानुभक्तले किताब पुरा लेख्नु भएको छ यो नै पर्याप्त होइन। पुरा राम कथा त पार्वती माता पनि जान्नुहुन्न, पार्वती माता पनि आदि मात्रै जान्नुहुन्छ। सबै पुरा कथा त भोले बाबा मात्रै जान्नुहुन्छ, अरू कसैसँग त्यो सामर्थ्य नै छैन। म त झन् 25% मात्रै जान्दछु, 1/4 मात्रै जान्दछु। पार्वती माता आदि जान्नुहुन्छ, त्यसको आदि मात्रै म जान्दछु, त्योभन्दा बढी मसँग पनि सामर्थ्य छैन नारद। मलाई यति चाहिँ थाहा छ कि रामायण पाठ पश्चात नाश नहुने कुनै पनि पाप छैन, सबै पाप नाश गर्नलाई सामर्थ्यवान छ रामायण। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी, लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। वेद आज सबैको बसमा छैन। वेद पढेर अर्थ जान्नु यो सामान्य कुरो होइन। वेद पढेर वेदको अर्थ बुझ्न सक्ने सामर्थ्य 90% भन्दा बढी मानिसलाई छैन आज पनि विश्वमा। भने अब वेद हाम्रो पहुँचमा छैन। त्यसैले राम भगवानले वेद मन्थन गरेर वेदभित्रको जुन भाव हो त्यो भावलाई राम गीताको रूपमा झिकेर अमृतसरी हामीलाई प्रदान गर्नुभयो। लक्ष्मणलाई पनि त्यही दिनुभयो, संसार तर्नेवाला यही हो भाइ भनेर बुझाउनु भयो। त्यस्तो परम पवित्र रामायण राम गीता हामी श्रवण गर्न जाँदैछौँ। मार्छु निश्चय कार्तवीर्य भनिको ठुलो इरादा धरी, पढ्थ्या श्री शिव थै गई परशुराम दिन दिन चरणमा परी। कार्तवीर्यलाई मार्नको लागि परशुराम भगवान, भगवानको अंशावतार मान्छौँ हामी। परशुराम भगवान जो ब्राह्मण कुलमा उत्पन्न भएर क्षत्रियको व्यवहार गरेर आफ्नो जीवन गुजार्नुभयो। 21 पल्ट त उहाँले क्षत्रिय विहीन बनाइदिनु भयो पृथ्वीलाई। त्यस्तो महान पुरुषोत्तम पुरुष परशुरामले पनि कार्तवीर्यलाई जित्नको लागि शिवको समीपमा गएर ठूलो इरादा लिएर रामायण पाठ गर्नुभएको प्रसङ्ग सुन्न पाइन्छ। पढथिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया, राम गीता तही देखि पाठ गरिँदा नारायण इति भया। राम गीता पार्वती माता पनि पाठ गर्नुहुन्थ्यो। राम गीता पाठ गर्दा गर्दै नारायण समानको पद प्रतिष्ठा प्राप्त भयो भने आज पनि राम गीताको महत्त्व घटेको छैन, झन बढेको छ। कलियुगमा भगवत भक्तिको महत्त्व अरू युगमा भन्दा धेरै छ। महाराजा परीक्षितले कलियुगलाई त्यसै यहाँ बस्न दिनुभएको होइन। कलियुगमा धेरै अवगुण हुँदा हुँदै पनि एउटा ठुलो गुण थियो, जुन भगवत भक्ति नाम सङ्कीर्तन, जुन सत्ययुगमा 10,000 वर्ष, त्रेता युगमा 1000 वर्ष, द्वापर युगमा 100 वर्ष तप गर्दा जुन फल प्राप्त हुन्थ्यो, आज कलियुगमा भगवान नाम सङ्कीर्तन यदि अन्तर्मनले 10 मिनट मात्रै पनि हरे राम हजुर गाउन सक्नुहुन्छ भने त्यो फल जति त्यो फल मिल्थ्यो त्यति नै फल आज मिल्छ कलियुगमा। त्यही प्रतापको कारणले कलियुगलाई परीक्षितले बस्न दिनुभयो, न त त्यतिखेर नै कलियुगको वधको लागि उहाँ बाण लिएर तयार हुनुहुन्थ्यो। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। एक महिनाको समय राम गीताको पाठ गर, रामायणको पाठ गर, सबै ब्रह्म हत्यादि दोषहरू नाश भएर जानेछन्। सबै प्रकारको तापहरू जुन हामीलाई अनेक तापहरूले पिरलेको छ, कसैको मनमा शान्ति छैन आज। बाहिर मुस्कान हुन सक्छ, हाँसो अरूको लागि देखिन सक्छ, तर भित्रको आँसु देख्ने कोही छैन। सबै भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि कसरी सम्पन्न बन्ने, त्यसैको दौडमा छौँ हामी सबैजना। मायाबाट कोही पर जान सकेको छैन। काम, क्रोध, लोभ यो सबै हाम्रो वरिपरि माया जाल बनेर रहेको छ। योबाट तोडेर हामी निस्किन सकेनौँ। त्यो तोडेर निस्किने बित्तिकै मोक्ष पदमा हामी आफै पुग्छौँ। त्यसैले सबै ब्रह्म हत्याहरूको दोष पनि रामायण पाठबाट छुट्नेछ भनेर सप्रमाण भन्दै हुनुहुन्छ। यो कसैले व्यक्तिगत रूपले भनेको होइन, भगवान आफै भन्दै हुनुहुन्छ। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थे जो गई, राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। शालिग्राम तुलसी पिपल किन भन्यौँ हामीले यो नाम भन्दा उहाँहरू साक्षात विष्णु हुनुहुन्छ, साक्षात नारायणको अवतार हुनुहुन्छ। यदि उहाँहरूको समीप पनि सक्नु भएन भने कुनै प्रतापी सन्यासी जो हुनुहुन्छ त्यहाँ गएर उहाँको समीपमा भएर राम गीता रामायण पाठ गर्नुहोस्, ठुलो महात्मा बन्न सक्नुहुनेछ। तपाईको पाप सबै नाश हुनेछ। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्, कोही श्राद्ध विषय बढुन्त तिनका पितृ सबै तर्दछन्। हामीले वर्णन गर्न नसक्ने, मुखले भनेर नसकिनेवाला फल मिल्छ। अनन्त गुणा फल भन्यौँ अघि, अनन्त कोटि फल मिल्नेवाला रामायण पाठ छ। के गर्नुहुन्छ भन्दा हामी पितृकर्म घरमा श्राद्ध तर्पण आदि कार्यक्रम हुँदा पनि यदि राम गीता रामायण पाठ हुन्छ भने, यदि पितृ तर्न बाँकी हुनुहुन्छ, वैकुण्ठ धाम जानुभएको छैन भने उहाँलाई परम गति प्राप्त हुनेछ, सबै पितृहरू तर्नेछन्। रामायणको फल अनन्त गुणा मिल्नेवाला छ। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्त्य वृक्ष मुनि पाठ गर्छु म गीता भनी। दशमीमा एकादशीमा विशेष अनुष्ठान गर्नुहोस्। केही पर्दैन, हजुरसँग केही उपलब्ध छैन भने पनि रामगीता पुस्तक लिएर पिपलको बोटमुनि या कुनै गङ्गाको तटमा या कुनै मन्दिरमा शिवालय नै जानुहोस्, केही फरक परेन। गर्नुभयो भने म पाठ गरेर बस्छु भनेर सङ्कल्प लिनुहोस्, पाठ गर्नुहोस्, उत्तम फल प्राप्त हुनेछ। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। जसले उपवास लिएर व्रत धारण गरेर राम गीता पाठ गर्दछ, रामायण पाठ गर्दछ भने ऊ सामान्य मानिस होइन, उसलाई मानिस नभन्नु होला, ऊ रामै समानको, राम समानको हुनेछ, सबैको पूज्य हुनेछ। दान ध्यान तीर्थ कदापि केही नगरी ऐ राम गीता पढी, बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सदा पारतरी। केही गर्नु भएन, हामीले केही गर्न सकेनौँ, दान पनि गर्न सकेनौँ, भगवानको ध्यान पनि गर्न सकेनौँ, तीर्थ व्रत पनि गर्न सकेनौँ भने पनि रामायण मात्रै पाठ गर्दा पनि हामी राम समानको पदवीमा पुग्न सक्छौँ। यो भवसागरबाट पार हुनेछ। धेरै बात गरेर हुन्छ अब क्या, रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझियो यसै सरीको। अब धेरै सुन्नु परेन, अब सबै प्रकारको पाप नाश गर्नेवाला, सबैलाई मुक्ति दिनेवाला। यहाँ कहीँ पनि सनातनी धर्मवाला मुक्ति दिन्छ भनेको छैन। सत्यलाई मान्नेवाला भनेको छ। त्यसै हिन्दू त पछि आएको हो, सनातनी धर्म मान्नेवाला मान्छे मात्रै मुक्त हुन्छ रामायण पाठ गरेर श्रवण गरेर भनिएको छैन। सबै प्राणीहरू मुक्त हुन सक्छन् जसले भक्ति भावले रामायण पाठ गर्छन्। जो छन् तन्त्र पुराण श्रुति स्मृति सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। सबै श्रुति स्मृति पुराण वेद सबै 16 कला नै पाठ गर्दा पनि जो त्यो लोकमा पुग्न सक्दैनन्, रामायण मात्रै पाठ गर्नाले पनि त्यो लोक प्राप्त हुन्छ। प्रभु अब अरू बखान के गरौँ? जो रामायणको महात्म्य विधिले नारदजीलाई कह्या, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पिताजीले ब्रह्माले नारदलाई रामायणको सबै महात्म्य श्रवण गराउनु भयो। नारद प्रसन्न हुनुभयो। उहाँलाई जुन कलिकालमा चाहिँ मान्छेको मुक्ति कसरी हुन्छ भन्ने एउटा चिन्ता थियो मनमा, त्यो चिन्ता उहाँको अब दूर भयो। उहाँ प्रसन्न हुनुभयो। अब केही पनि छैन रहेछ रामायण भन्दा ठुलो भनेपछि उहाँ कतै नअड्डिने मान्छे पनि भगवान नाम सङ्कीर्तनमा अडिन सक्नुभयो। रामायण कथा उहाँले पिताजीबाट श्रवण गर्न थाल्नुभयो। हामी भोलिबाट कति सकिन्छ दिनको, आज हामी 46 मिनटमा पुग्दै गर्दा त्यही श्लोक वाचन गर्न सफल भएछौँ भने यस्तै दिनको 25-30 श्लोक कति सम्भव हुन्छ, समयले कति साथ दिन्छ, त्यति वाचन गरेर कथा प्रारम्भ गर्नेछौँ। भोलिबाट नारद ऋषि ब्रह्माबाट कथा सुन्न तयार हुनुहुन्छ। सज्जनवृन्द, हामी त सामान्य भक्त हौँ, हामी सामान्य प्राणी हौँ। हामीलाई हनुमानजीको कृपा भयो भने, श्री राम भगवानको कृपा भयो, सीता माताको कृपा भयो, लक्ष्मणको कृपा भयो भने पक्का हामी पनि यो कथा श्रवण गर्न, वाचन गर्न सक्षम हुनेछौँ। भगवान कृपा प्रदान गरिदिनुहोस्। हजुरले कृपा गर्नुभयो भने पक्कै पनि हजुरको गाथा सामान्य जति सकियो त्यति, हजुरले जति दिनुहुन्छ त्यति बुझाउन सफल हुनेछौँ। आज्ञा दिनुहोस्। जय श्री राम, जय श्री लक्ष्मण, सीता माता की जय हो, जय हनुमान।